यहाँहरू सबैलाई नमस्कार। 2082 साल फागुन महिनाको 3 गते अत्यन्तै पवित्र दिन, अत्यन्तै शक्तिशाली रात्रि महाशिवरात्रि। यो दिन विशेष गरेर तपाईको चाहिँ मानिसहरूमा नयाँ ऊर्जाको जागरण हुने दिन। यो दिन भगवान भोले शंकरको प्रत्यक्ष आशीर्वाद र कृपा प्राप्त हुने दिन। यो दिन विशेष गरेर यो दिनको आध्यात्मिक महत्व र यो विशेष गरेर यो दिन कस्तो अवस्थामा शिव कृपा प्राप्त हुन्छ अथवा भोलेनाथको कृपा आशीर्वाद प्राप्त हुन्छ र यो दिन विशेष गरेर कुन कुन राशि सबैभन्दा बढी भगवानको कृपा प्राप्त भाग्यमानी राशि हुन्, यो दिन पछिका दिनहरूमा ती राशिहरूलाई कस्तो किसिमको चाहिँ क्षेत्रमा बढी प्रभाव पर्दछ, कस्तो किसिमको क्षेत्रमा सफलता प्राप्त गर्दछन् भन्ने विषयको सठिक जानकारी मैले यहाँहरू समक्ष लिएर आएको छु। महाशिवरात्रिको दिन विशेष गरेर भगवान शिव ताण्डव अनि ध्यान यो दुवै अवस्थामा विश्वको ऊर्जालाई सन्तुलन राख्ने र तपाईको विशेष गरेर चाहिँ मानव जगतमा आफ्नो कृपा प्राप्त, कृपा दृष्टिपात गर्ने चाहिँ दिनको रूपमा हामीले चाहिँ हेर्न सकिन्छ। र यो दिन सामान्य अवस्थामा भन्दा उच्च अवस्थामा चाहिँ भगवानको कृपा प्राप्त हुन्छ। मानिसको चेतना पनि त्यही अनुसारको स्तर उन्नति हुने गर्दछ। यो दिन तपाईले विशेष गरेर उपवास, जागरण, ध्यान गर्नुभयो भने तपाईको शरीरमा प्रशस्त ऊर्जा प्राप्त हुने गर्दछ। त्यो दिन ओम नमो शिवायको मन्त्र तपाईले जाप गर्नुभयो भने सिधा तपाई शिव तत्त्वसँग जोडिनुहुन्छ। तपाईको पुरानो पापहरू क्षय हुनेछ, अड्किएका काम, रोकिएका कामहरू त्यो दिनबाट खुल्नेछ र नकारात्मक किसिमको ग्रह दोष तपाईको कुण्डलीहरूमा छ भने पनि त्यो शान्त हुने गर्दछ। त्यो अत्यन्तै शक्तिशाली मन्त्र तपाईले त्यो दिन कम्तीमा पनि 108 पटक जप्नुभयो भने अत्यन्तै शुभ हुनेछ। शिवरात्रि पछिका दिनहरूमा विशेष गरेर यी केही राशिहरूलाई अत्याधिक शिव कृपा प्राप्त हुनेछ, शिवजीको आशीर्वाद प्राप्त हुनेछ र यी राशिहरू बन्नेछन् हरेक क्षेत्रमा सफल। यी राशिहरू हुनेछन् मालामाल, विशेष गरेर कर्म शुद्धि हुनेछ, भाग्य उदय हुनेछ र शिवरात्रिमा विशेष कृपा प्राप्त गर्ने राशि मध्ये सबैभन्दा पहिलो राशि रहेको छ मकर राशि। राशि स्वामी शनि, तपाईको चाहिँ मकर राशिको राशि स्वामी शनि। शिवको आराधना गर्दाखेरि शनि सम्बन्धी तपाईका बाधा अड्चनहरू छन् भने त्यो कम भएर जानेछ र क्यारियरमा तपाईको चाहिँ अड्किएको भाग्य खुल्नेछ। मानसिक बोझ तपाईको छ भनेदेखि त्यो घटेर जानेछ र जिम्मेवारी तपाईले प्राप्त गरेको जिम्मेवारीमा प्रशस्त फल प्राप्त गर्नेछ, जसले गर्दाखेरि तपाईको क्यारियर क्षेत्र, तपाईको चाहिँ अन्य क्षेत्रमा पनि सुधार हुनेछ। त्यसैगरी अर्को भाग्यमानी राशि रहेको छ मीन राशि। आध्यात्मिक राशि हो मीन राशि। ध्यान, जप, साधनामा तपाईले चाहिँ विशेष लाभ प्राप्त गर्नुहुनेछ, जसको कारणले गर्दाखेरि आध्यात्मिक शक्ति बढेर जानेछ र तपाईँ रोगबाट मुक्त हुने अवसर यो दिन पछि प्राप्त हुनेछ। तपाईँका त्यस्ता कुनै किसिमका दीर्घ रोग अथवा कुनै किसिमका समस्याहरू छन् भने तपाईँले त्यहाँबाट मुक्ति प्राप्त गर्न सक्ने अवस्था हुनेछ। गुरु कृपा प्राप्त हुनेछ, गुरु बृहस्पतिको कृपा प्राप्त हुनेछ, तपाईँका आफ्ना गुरुको कृपा प्राप्त हुनेछ, पितृहरूको आशीर्वाद प्राप्त हुनेछ। विशेष गरेर त्यो दिनपछि मीन राशिका व्यक्तिहरूको लागि। अर्को भाग्यमानी राशि रहेको छ वृश्चिक राशि। शिव तत्त्वसँग गहिरो रूपमा सम्बन्ध भएको राशिको रूपमा हामीले वृश्चिक राशिलाई लिने गरिन्छ। पुरानो डर, पुरानो समस्याहरू छन् भने त्यो समाधान भएर जानेछ। गोप्य तपाईँका चाहिँ शत्रुहरू छन्, तपाईँको पछाडिबाट चाहिँ हमला गर्ने शत्रुहरू छन् भने त्यस्ता शत्रुहरू शान्त हुनेछन् र अचानक तपाईँको जीवनमा सकारात्मक किसिमको परिवर्तन हुनेछ। तपाईँको चाहिँ घरमा सुख शान्ति समृद्धि भित्रिनेछ, तपाईँलाई हरेक क्षेत्रबाट मिल्नेछ विशेष लाभ अनि कृपा। अर्को भाग्यमानी राशि रहेको छ सिंह राशि। अहंकार, तपाईँको चाहिँ अहंकार घमण्डपन छ भनेदेखि त्यसमा शुद्धता आउनेछ, त्यसमा तपाईँलाई चाहिँ आफूले आफूलाई नियन्त्रण गर्न सक्ने अवसर प्राप्त हुनेछ। र अर्को शिव कृपा चाहिँ तपाईँको लागि अत्याधिक बलियो हुनेछ, जसले गर्दाखेरि नेतृत्वमा चाहिँ तपाईँले चाहिँ विशेष सुधार प्राप्त गर्न सक्नुहुनेछ, नेतृत्व लिन सक्ने चाहिँ क्षमता बढेर जानेछ। पारिवारिक क्षेत्रमा सुख शान्ति समृद्धिको क्षेत्रमा विशेष सुधार हुनेछ र तपाईँको आत्मविश्वास, जुन किसिमको आत्मविश्वास छ, निर्णय गर्न सक्ने क्षमता छ, त्यसमा विशेष सन्तुलन प्राप्त गर्नुहुनेछ। अर्को भाग्यमानी राशि रहेको छ वृष राशि। शुक्र ग्रहको प्रभावले धन अनि सुखको चाहिँ दिनहरू आउनेछन्। घरमा सुख शान्ति समृद्धि भित्र जानेछ र घरमा चाहिँ तपाईँको चाहिँ शान्तिको अवस्था हुनेछ, अशान्ति चाहिँ तपाईको चाहिँ अशान्तिको अवस्था चिरेर शान्तिको अवस्था हुनेछ। विशेष तपाईको चाहिँ आर्थिक क्षेत्रमा सुधार हुनेछ, दाम्पत्य जीवनमा चाहिँ तपाईको सुधार हुनेछ, घरमा तपाईका चाहिँ साथ सहयोग सपोर्ट दिने मान्छेहरू अगाडि बढ्नेछन्। शिव कृपा प्राप्त गर्नको निमित्त तपाईले सानातिना केही कार्यहरू गर्न सक्नुहुनेछ। शिवरात्रिको दिन विशेष गरेर ब्रह्म मुहुर्तमा बिहानको समयमा उठ्ने र शिवजीको मन्दिरमा गएर नजिकको शिवजीको मन्दिरमा जाने, शिवलिङ्गमा चाहिँ तपाईको जल दुध अर्पण गर्ने, बेलपत्र चढाउन सक्नुहुनेछ तपाईले। र अर्को 108 पटक तपाईले सामान्य चाहिँ मन्दिरको वरिपरि परिसरमा बसेर अथवा तपाईँ आफ्नै घरमा भए पनि 108 पटक ओम नमो शिवाय यो मन्त्र तपाईले जाप गर्न सक्नुहुनेछ। र रात्रिमा पनि तपाईले केही समय चाहिँ तपाईले ध्यान गर्न सक्नुहुनेछ भगवान शिवजी, भगवान भोलेको। र तपाईले यी सामान्य चिजहरू दान गर्न सक्नुहुनेछ, तिल दान गर्न सक्नुहुनेछ, अन्न तपाईको चाहिँ दान गर्न सक्नुहुनेछ, त्यसै गरेर भोजन तपाईले चाहिँ दान गर्न सक्नुहुनेछ र वस्त्र दान गर्न सक्नुहुनेछ। यो अत्यन्तै शुभ हुन जान्छ। शिवरात्रि एउटा सामान्य पर्व होइन, यो तपाईको चाहिँ हाम्रो मनभित्रको अन्धकारलाई हटाउने विशेष रात्रि भएकोले भोलेनाथले तपाईको कर्म अनुसार तपाईमा असीम कृपा दृष्टि दिनुहुनेछ, असीम कृपा दृष्टि बसाउनुहुनेछ। फागुन 3 गते तपाईको जीवनमा शान्ति सफलता प्रवेश गरोस्। यहाँहरू सबैलाई शुभकामना। ओम नमो शिवाय। हर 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 महादेव। धन्यवाद।